मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको विषयले केही समय तरंग ल्यायो। आफ्नो भ्रमणको विषयमा प्रधानमन्त्री ओलीले सोमबार सदनमा जानकारी गराएको भोलिपल्ट नै भ्रमणको विषय उठाउँदै सत्ता र प्रतिपक्षी सांसदबीच जुहारी नै चलेको हो। लामो समयदेखि भिजिट भिजा प्रकरणमा संसदीय छानबिन समितिको माग र सरकारले गठन गरेको छानबिन समितिलाई अस्वीकार गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्रीको भ्रमणको विषय उठाउँदै सबै टोली किन फर्किएनन् भन्दै सभामुखको ध्यानाकर्षण गरायो। बैठकको सुरुमै बोल्न समय पाएकी रासोपा सांसद सोविता गौतमले प्रधानमन्त्री ओलीसँग स्पेन भ्रमणमा गएका केही व्यक्ति अझै नफर्किएको समाचार आएका छन् भन्दै सभामुखको ध्यानाकर्षण गराएकी थिइन्। उनले व्यक्ति विशेष कसैप्रति पनि आरोप नभएको बताउँदै यो विषय गम्भीर रहेको उल्लेख गरिन्।
स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो।
सांसद गौतमको अभिव्यक्तिमाथि सत्तारूढ दल नेकपा एमालेका सांसदहरूले आपत्ति जनाए। एमाले सांसद दामोदर पौडेलले रासोपाले प्रधानमन्त्री ओलीमाथि लगाएको आरोपको पुष्टि गर्न चुनौती नै दिए। सांसद पौडेलले जे मन लाग्यो त्यही बोल्ने भन्दै के का आधारमा सो विषय राखेको भन्दै पुष्टि गर्न आग्रह गरेका हुन्। एमालेकै प्रमुख सचेतक महेश बर्तौलाले पनि सांसद गौतमले बोलेको विषय संसदको रेकर्डबाट हटाउन माग गरे। उनले प्रधानमन्त्री लक्षित कपोकल्पित र भ्रामक आरोप लगाएको उल्लेख गरे।
केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्माननीय प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ।
प्रमुख सचेतक बर्तौलाले बोलेपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले यसमा आपत्ति जनायो। यसमा पार्टीले नभई सरकारले जवाफ दिनुपर्ने भन्दै माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले प्रश्न उठेपछि सम्बन्धित मन्त्री र प्रधानमन्त्रीले नै जवाफ दिने हो, सांसदहरूले होइन भन्न भ्याए।
तर फेरि विशेष कारण भनिन्छ, सदनबाट हामीले फेरि निस्कनुपर्ने हुन्छ। यसरी हामीले सदनमा सधैँ उपस्थित हुने, कुराकानी गर्ने, कसैलाई फेरि नियमावलीको पनि नियम नलाग्ने, कसैलाई लाग्ने, यो सरकारलाई लाग्नु पर्दैन नियम, नियम त सरकारलाई पनि त लाग्नुपर्छ।
भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसद बैठक बहिष्कार गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सहकारी ठगी प्रकरणका नाइके जीबी राईको खोजी गर्न सरकारसँग आग्रह गर्यो। राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर साईले सहकारी ठगीका नाइके जीबी राई कहाँ छन् भन्दै प्रतिपक्षमा हुँदा जीबीलाई पक्रेर ल्याउँछु भन्ने अहिलेका गृहमन्त्री कहाँ लुकेका छन् भन्दै आक्रोश पोखे। साईले सरकारले नचाहेर राई पक्राउ नपरेको समेत आरोप लगाए।
यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ।
यस्तै सांसदहरूले रसुवामा आएको बाढी र त्यसले निम्त्याएको मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै उद्धार तथा राहत सामग्री वितरणमा विलम्ब नगर्न सरकारको ध्यानाकर्षण गराएका थिए। आकस्मिक समयमा बोल्दै सांसदहरूले विपद जोखिम न्यूनीकरणमा सरकार पर्याप्त तयारीका साथ लाग्नुपर्नेमा जोड दिएका हुन्। सोमबार राति चीनको तिब्बतबाट आएको बाढीले नेपाल चीन जोड्ने मेतेरी पुल बगाएको छ भने सुक्खा बन्दरगाहमा रहेका मालवाहक सवारी साधन पनि बगेका थिए। बाढीमा परी दर्जनौं मानिस बेपत्ता भएका थिए भने उद्धार कार्य जारी छ। बैठकमा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्राकृतिक विपद प्रतिकार्यका लागि सरकार गम्भीर हुनुपर्ने बताएका छन्। उनले बर्खाको समयमा बाढी पहिरो जस्ता घटना भइसकेपछि मात्र बैठक बस्ने परिपाटीको अन्त्य गर्नुपर्ने उल्लेख गरे।
रसुवा जिल्लाको लेन्दे नदीमा आकस्मिक रूपमा आएको बाढीले आज 18 जना भन्दा बढी नागरिक बेपत्ता बनाएको, नेपाल र चीन जोड्ने मितेरी पुल बगाएको, 100 भन्दा बढी कन्टेनरहरू सहितका गाडीहरू नदीले बेपत्ता बनाएको। सरकारले गरिरहेको उद्धार कार्यलाई अझै व्यवस्थित गर्नका लागि म सरकारलाई आग्रह गर्न चाहन्छु।
सांसदहरू देवेन्द्र पौडेल, अर्जुन नरसिंह केसी, ईश्वरबहादुर रिजाल, विमला सुवेदी, प्रकाश शरण महत, सीता मेजा र डाक्टर अमरेश कुमार सिंहले रसुवामा आएको बाढीमा परेकाहरूको उद्धारमा ढिलाइ नगर्न आग्रह गरेका हुन्। त्यसैगरी सांसदद्वय देवेन्द्र पौडेल र श्यामकुमार घिमिरेले उपभोक्ता अदालतको फैसला विरुद्ध आन्दोलित चिकित्सकहरूले देशभरि आकस्मिक बाहेकका सेवा ठप्प पारेको विषय उठान गरे। बैठकमा किसानले समयमा मल नपाएको विषय पनि सांसदले उठाएका थिए भने उखु किसानले उचित मूल्य पाउन नसकेको विषयमाथि सांसदहरूले चासो व्यक्त गरे।